माता मात्र होइन, पिता पनि छानबिन छ। र माताहरू पनि भन्छु, यत्र यत्र टिका लाएर 100वटा माला लाएर हम गरेर नकाम्नुहोस्, हिस्ट्रिया हिस्ट्रिया भएर पनि कामिन्छ। 99 डाक्टर वैज्ञानिक एउटा दिव्य शक्ति, दिव्य शक्ति भनेको ईश्वरीय शक्ति हो। विश्वलाई च्यालेन्ज गर्छु म चाहन्छु तपाईँहरूले नसम्झिनुहोस् मलाई। बाहुनहरूले भन्छु, बाहुनहरूले चाहिँ अहिले के गर्नुभएको छ भने है, के गर्नुभएको छ भने त्यही भएर मच्छेनारायण रिसाउनु भएको छ। अब अनिष्ट हुँदैछ, 6 महिनाभित्रमा हेर्नुहोस् कहाँ कहाँ के के हुन्छ, विध्वंस हुन्छ। के भन्दैछु भने अहिले उहाँ के अरे नरसिंह धाम भनेर जुन कि त्यो नरसिंहको बाबाको मूर्तिलाई स्थापना गरेर संसारलाई एडभर्टाइज गरेर यो पश्चिमीको शक्ति के अरे दक्षिणीको शक्तिबाट प्रचार प्रसार गरेर यो दक्षिणीको योजना मच्छेनारायण एकदम रोएको। अनि आज मलाई 3 बजे एकदम भगवान् जुन मच्छेनारायणको जुन त्यो कुण्ड फुटेर भगवान् निस्किनुभयो, भगवान् रोएको फिलिङ भइरहेछ, रोएको दृश्य पनि देखेँ। किन रोएको रुनुभयो भनेर भगवान्सँग संवाद गर्दा मलाई हेपे भन्नुभयो क्या भगवान्ले। हेपे किन त हेपे भन्दा यो पवित्र स्थल यो एक महिना चाहिँ यो मलावासभरि र यसलाई के भनिन्छ पुरुषोत्तम महिना, पुरुषोत्तम महिनाभरि उहाँकै आराधना गाउने हो, उहाँकै पूजापाठ गर्ने हो, उहाँलाई नै सम्झिने हो। सम्झिनेहरूले जब कि त्यहाँ हवन गरेर 21 के अरे 25 गरिएको छ, त्यहाँ हवन गर्न पनि हुँदैन, त्यहाँ एक त दर्शन गर्न नि हुँदैन। यो सूतक महिना जस्तै हो। यो पुरुषोत्तम महिना भनेको मलाई यस्तो धर्म ज्ञानमा पनि छैन, तर बाबा मेरो प्रकृतिसँग भगवान् एकदम रुनुभएको छ। मत्स्य नारायणको अपमान भयो, यहाँ नेवारहरू सोझा, जनजाति सोझा, यो चतुरो बाहुन, सत्ताका बाहुन त सिद्धे, अब विश्वका बाहुन सिद्धिन्छन्। यी बाहुनले गर्दाखेरि धर्म बिग्रियो। हामी नेपालीहरू पनि स्वर्ग होइन, हामी नर्क जाने यिनीहरूले माध्यम बनाए। बाहुनहरूले हामीलाई कस्तो अन्धा बनाएछन् क्या। वेदको मन्त्र, वेदको ज्ञान बाहुनको अधीनमा हुन्छ, यो म मान्छु हो, यो भगवान्ले नै भन्नुभएको छ। म किनभने म भगवान्को भाव बुझ्छु, भगवान्ले मसँग संवाद गर्नुहुन्छ, ती संवादका कुरा राख्दैछु है। मैले गोरखनाथ बाबाले संवाद किन जेनजी आन्दोलन कसरी एकछिनमा सिधाइनुहुन्छ बाबाले चाह्यो भने विश्व तहस नहस। त्यो नारायणसँग मेरो संवाद भयो अनि त्यो नारायणको चाहिँ आँखाबाट यस्तो आँसु बग्यो। अनि मैले जुन भावले के जुन हामी भन्छौँ नि भावात्मक नाता, रगतको नाता भन्दा नि भावात्मक नाता नै बलियो हुन्छ भन्छौँ नि, हो त्यसै गरेर मेरो पनि भगवान्सँग भाव छ के, भावात्मक नाता छ भगवान्सँग। भेडा नेपालीहरू त्यसै म भेडा मान्छेले त्यसै भेडा नेपाली भन्छ। अहिले प्रचार प्रसार त्यहाँ गएर मुक्ति जो जो जानुभएको छ नि तपाईँहरूको प्रगति होइन उदगति हुन्छ। तपाईँहरू आफ्नो बाउआमालाई चाहिँ एक गिलास ज्वरो आउँदा एउटा सिटामल र एक गिलास तातो पानी खान दिनु। अनि को को बाबाहरूका को को राम राजा सामपाल द्यामपालको फोटो ल्याएर पूजा गर्नुहुन्छ, उदगति गइरहन्छ। त्यही भएर प्रकृतिले विध्वंस 6 महिना पर्खिनुहोस् कति विध्वंस हुँदैछ। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ मत्स्यनारायण, म यहाँ मत्स्यनारायण चाहिँ 3 दिन भयो म बिहिबारदेखि आएको यहाँ बत्ती बाल्नलाई, बिहान बेलुकै बत्ती बालेर छु। अनि भक्त छोराको घरमा बसिरहेको छु। अनि अब यो चतुर्मा यो के अरे मलामास सिद्धिएपछि मात्रै घर जान्छु। र म एउटा प्रकृतिको प्रेमी, सत्यको प्रेमी होइन, म भगवान्को सबै त्यो आवाजहरू सुन्छु, चराचुरुङ्गीको त्यो प्रकृतिको आवाजहरू सुन्छु। त्यो त हजुरहरूलाई विदितै छ होइन। म प्रकृतिसँग कनेक्टेड छु, भगवान्सँग कनेक्टेड छु म। अनि प्रकृति प्रकृति भगवान् भन्दै आएको त कति भयो होइन। तर आज म बिहिबारदेखि यहाँ बत्ती बाल्न आएँ, एकादशीदेखि यहीँ नै छु होइन। यहीँ भक्त छोराको घरमा बसेको छु। बिहान बेलुका जान्छु, आरती गर्छु, भजन गर्छु। अनि त्यसपछि म आएर भोजन खाएर अनि के अरे फलाहार खाएर सुत्छु होइन। र हिजो चाहिँ मलाई एकादशी जुन एकादशी बत्ती बालेदेखिबाट मलाई कस्तो कनेक्टेड भयो भने नि मत्स्यनारायण एकदम रोएको। अनि आज मलाई 3 बजे एकदम भगवान् जुन मत्स्यनारायणको जुन त्यो कुण्ड फुटेर भगवान् निस्किनुभयो, जुन आदि चाहिँ तल माछा, त्यो माछाको मुखबाट नारायण निस्किनुभयो, निलो दह। अनि त्यसपछि त्यो नारायणसँग मेरो संवाद भयो। अनि त्यो नारायणको चाहिँ आँखाबाट यस्तो आँसु बग्यो। अनि मैले जुन भावले के, जुन हामी भन्छौँ नि भावात्मक नाता, रगतको नाता भन्दा नि भावात्मक नाता नै बलियो हुन्छ भन्छौँ नि, हो त्यसै गरेर मेरो पनि भगवान्सँग भाव छ के, भावात्मक नाता छ भगवान्सँग। र आज मलाई यति चित्त दुखेको छ, म कति रोएको छु के। र हजुरहरूलाई के भन्न खोजेको भने नारायण भगवान् रुनुभएको छ। यो मलामास अनि यो के भन्छ यसलाई पुरुषोत्तम महिना, पुरुषोत्तम महिना भनेको एकदम यो सुतक जस्तै हो, सुतक काल जस्तै हो। सुतक कालमा काहीँ केही पूजापाठ हवनहरू भाकलहरू केही चल्दैन। अनि नचलेको हुनाले सम्पूर्ण नेपालीहरू 3 करोड 4 करोड कति हुनुहुन्छ त्यो उहाँहरूले सक्दो चाहिँ यहाँ कुण्डमा नुहाएर अनि नारायणको दर्शन गरेर अनि यदि श्रीमान श्रीमती छन् भने पनि घरमा नबस्ने, घरमा बस्दाखेरि चाहिँ अब के अचानक बच्चा जन्मे, बच्चा बस्यो गर्भमा भने पनि बच्चाहरू अपाङ्ग हुने, लुता लङ्गडा हुने, त्यस्तो किसिमको यो सुतक जस्तै महिना हो। मलाई चाहिँ आज भगवान्ले ज्ञान दिनुभएको। हुन त म कुनै ब्राह्मणको छोरी पनि होइन, कुनै ऋषिको छोरी पनि होइन, म प्रकृति, म एउटा राजनीति विज्ञ पनि होइन, म एउटा प्रकृतिको पुजारी हो, सत्यको पुजारी। तर आज अस्ति एकादशीदेखि चाहिँ भगवान् रोएको फिलिङ भइरहेछ, रोएको दृश्य पनि देखेँ। किन रोएको रुनुभयो भनेर भगवान्सँग संवाद गर्दा मलाई हेपे भन्नुभयो क्या भगवान्ले। हेपे किन त हेपे भन्दा यो पवित्र स्थल, यो एक महिना चाहिँ यो मलामासभरि र यसलाई के भनिन्छ पुरुषोत्तम महिना, पुरुषोत्तम महिनाभरि उहाँकै आराधना गाउने हो, उहाँकै पूजापाठ गर्ने हो, उहाँलाई नै सम्झिने हो सम्झिनेहरूले। अनि उहाँकै कुण्डमा नुहाएर उहाँको दर्शन गरेर पुण्य प्राप्त गर्ने। पितृ यहाँ यतिभरिमा यो जुन मत्स्यनारायणको इलाकाभरिमा हवन गर्न मिल्छ, सप्ताह लगाउन मिल्छ होइन, त्यसपछि आएर पूजापाठ जेको पनि गर्न मिल्छ। किनकि पितृ उद्धार हो, पितृहरू रोकिएको छ भने पितृहरूलाई स्वर्ग जाने मार्ग दिने हो महिना हो। मलाई चाहिँ भगवान्ले ज्ञान दिए अनुसार। तर आज यो बाहुनहरूले भन्छु, बाहुनहरूले चाहिँ अहिले के गर्नुभएको छ भने है, के गर्नुभएको छ भने त्यही भएर मत्स्यनारायण रिसाउनु भएको छ। अब अनिष्ट हुँदैछ, 6 महिनाभित्रमा हेर्नुहोस् कहाँ कहाँ के के हुन्छ, विध्वंस हुन्छ। के भन्दैछु भने अहिले उहाँ के अरे नरसिंह धाम भनेर जुन कि त्यो नरसिंहको बाबाको मूर्तिलाई स्थापना गरेर संसारलाई एडभर्टाइज गरेर यो पश्चिमीको शक्ति के अरे दक्षिणीको शक्तिबाट प्रचार प्रसार गरेर यो दक्षिणीको योजना अनि कहीँ जान मिल्दैन। जबकि तपाईँले यो मलामास र यो के अरे मलामास र यो पुरुषोत्तम महिना नसिद्धेसम्म हाम्रो मच्छिन्द्रनाथको भोटो पनि देखाउन मिलेको छैन। भोटो देखाउन मिले 3 गते देखाउनु भने 6 गते पुग्यो भनेपछि यो पुरुषोत्तम महिना नसिद्धिसम्म कुनै पनि शुभ कार्य गर्नुहुन्न भने यसरी रोकिएको छ। हामीलाई कति यो बाहुनहरूले हामीलाई कस्तो अन्धा बनाएको छन् क्या। वेदको मन्त्र, वेदको ज्ञान बाहुनको अधीनमा हुन्छ, यो म मान्छु हो, यो भगवान्ले नै भन्नुभएको छ। म किनभने म भगवान्को भाव बुझ्छु, भगवान्ले मसँग संवाद गर्नुहुन्छ, ती संवादका कुरा राख्दैछु है। मैले गोरखनाथ बाबाले संवाद किन जेनजी आन्दोलन कसरी एकछिनमा सिधाइनुहुन्छ बाबाले चाह्यो भने विश्व तहस नहस। अनि नरसिंह धाम भनेका छन्, मूर्ति स्थापना गरेका छन् है, अनि भएभरको एडभर्टाइज गरेका छन् यो दक्षिणको शक्तिले, अनि भएभरको उता गएका छन्। जबकि त्यहाँ हवन गरेर 21 के अरे 25 गरिएको छ, त्यहाँ हवन गर्न पनि हुँदैन, त्यहाँ एक त दर्शन गर्न पनि हुँदैन। यो सुतक महिना जस्तै हो यो पुरुषोत्तम महिना भनेको। मलाई यस्तो धर्म ज्ञानमा पनि छैन, तर बाबा मेरो प्रकृतिसँग 99 डक्टर वैज्ञानिक एउटा दिव्य शक्ति, दिव्य शक्ति भनेको ईश्वरीय शक्ति हो। विश्वलाई च्यालेन्ज गर्छु म चाहन्छु तपाईँहरूले नसम्झिनुहोस् मलाई। आज नारी, एउटा नारीहरूलाई तपाईँले अपमान गरेछ, नारी भनेको नेपाल आमा हो, नेपालको अपमान छ। यहाँ दक्षिणको शक्तिले चाहिँ जे गर्न पनि सबैभन्दा नेपालको पशुपतिनाथ ठुलो, त्यसपछि आज नरसिंहधाम ठुलो भनेको छ, त्यो स्थापना गरेको। यहाँ मत्स्यनारायण भनेको युगौँ युगौँ नारायणको 10औँ अवतारमा पहिलो अवतार नै मत्स्यनारायण हो। अनि मत्स्यनारायणले त्यो कुण्ड फाट्यो, यहाँ कुण्डको पानी कहाँ आएको छ? शेष नारायणबाट आउनुभएको छ। त्यसै छ, अध्ययन गर्नुहोस् न, यो सबै 4 वेद 18 पुराण सबै अध्ययन गर्नु त। यो पवित्र स्थानमा नुहाउन मान्छेहरूलाई कस्तो बन्देज लगाइएको छ भने उहाँ नरसिंह धाम चाहिँ सर्वधाम स्वर्ग, त्यहाँ गयो भने सर्व हवन, अहिले हवन गर्ने अनुमति छ यहाँ यो इलाकामा मात्रै छ, यो मत्स्यनारायणको इलाकामा मात्र हवन गर्न आदेश छ। अनि त्यसैले भगवान् एकदम रुनुभएको छ, मत्स्यनारायणको अपमान भयो। यहाँ नेवारहरू सोझा, जनजाति सोझा, यो चतुरो बाहुन, सत्ताका बाहुन त सिद्धे, अब विश्वका बाहुन सिद्धिन्छन्। यी बाहुनले गर्दाखेरि धर्म बिग्रियो, हामी नेपालीहरू पनि स्वर्ग होइन, हामी नर्क जाने यिनीहरूले माध्यम बनाए होइन। जति पनि अहिले नरसिंह धाम जानुभएको छ नि, तपाईँहरू प्रगति होइन, तपाईँहरूको उदगति हुन्छ। किनभने तपाईँहरू उल्टो जानुभएको छ, उल्टो बागमती बगिरहेको छ तपाईँहरू। किनकि मत्स्यनारायणको यस्तो धाम हो, यहाँ स्वयं मत्स्य अवतार भएको विष्णुको दशौँ अवतारमा पहिलो अवतार मत्स्यनारायण हो। यस्तोलाई अपमान गरेर संसारलाई सबै एडभर्टाइज गरेर उता तानिएको छ। र म एक महिना हुन लाग्यो, अब यो सोमबार सिद्धिन्छ, एक महिना अब मलाई त्यो फिलिङ भएको थिएन, म चुप लागेको थिएँ। मलाई पनि कति निमन्त्रण आएको थियो, तर मलाई रोक्नुभयो। कलङ्कीबाट पनि निमन्त्रण आएको थियो, मेरो गाउँघरका समितिहरू बसहरू जाँदैछ, मलाई धेरै निमन्त्रण आएको थियो मलाई नरसिंह धाम जाने, तर मलाई माले रोक्नुभयो। मैले भिडियोमा पनि बोलेको छु, किन रोक्नु भन्दा आज यो ज्ञान दिन रहेछ। र जति पनि तपाईँहरूले यो ब्राह्मणद्वारा कुकर्म भएको छ नि, यो ब्राह्मण जति यो बाहुन जति सबै सिद्धिन्छन्, मुस्लिमले सिद्धाएन छ भने मलाई भन्नु, बाबा पशुपतिनाथको कुदृष्टि पश्चिम र दक्षिण इन्डियालाई लागेको छ, पश्चिम अमेरिकालाई लागेको छ। हेर्दै जानु, यो कुनै पावरले पावर र पहुँच भयो भने नि असत्यलाई सत्य गराइँदो रहेछ अनि सत्यलाई असत्य गराइँदो रहेछ। यो दक्षिणको पावर र पहुँचले चाहिँ नरसिंह धाममा चाहिँ पवित्र धाम, पवित्र धाम मान्छु म। बुढी गण्डकी के के गण्डकीको सङ्गम छ, सङ्गम त यहाँ टिकाथरीमा पनि छ नि त, मनारा खोला, हनुमन्ते खोला, तिन दोभान छ, त्यो पनि पवित्र धाम हो। जहाँ सम्झ्यो त्यो पवित्र धाम हो। अनि भन्दै जाँदाखेरि अब माता माता होइन, पिता पनि यत्र ठाडो टिका लाएर 100वटा माला लाउनेहरू अनि हिप्नोटाइज गर्ने, नारीहरूलाई बलात्कार गर्ने, फन्दामा राख्ने यस्ता पिताहरू पनि छानबिन हुन्छन् होइन। अनि नेपाल र नेपालीलाई जसले हेप्छ नि, म enough enough, I am alone enough, विश्वलाई च्यालेन्ज गर्छु। किनकि ईश्वरी शक्तिसँग कसैले सक्दैन। मलाई पनि कृपा छ भगवान्को ईश्वरीको शक्ति। कुनै माता पनि होइन, म कुनै पिता पनि होइन, कुनै गुरु राजनीति पनि होइन, म सामान्य नारी हो। तर म प्रकृति म तर जो जसले नेपाल र नेपालीको र हाम्रो धर्मप्रति आँच ल्याउँछ नि ती सब सिद्धिन्छ। अब कसलाई मार्छौ? राजा पनि मार्यो, संसद पनि जलायो, सिंहदरबार पनि जलायो। अब तिमीहरूको राष्ट्र इन्डिया त तस नस गर्ने हो। कसम बाबा पशुपतिनाथले सबै तस नस गर्छ। अमेरिका भन्ने प्रान्त हुँदैन। जो जसले जसले नेपाल र नेपालीलाई दुःख दिएको छ नि ती राष्ट्र सबै सिद्धिन्छ। बरु मुस्लिमलाई त्यति दोष दिन्न म, मुस्लिमलाई त्यति दोष दिन्न। दक्षिणी शक्तिले हाम्रा एक एक सत्यलाई दबाउन खोजेको छ। जस्तै राम यहाँ नेपालमा जन्म्या हो नि, थोरीमा जन्म्या हो नि, इन्डियामा जन्मेर बनाएको छ त्यो पैसाको पौज हो होइन। यहाँका सब राजनीतिक शक्तिहरू किनिदिने, यहाँका ठुला बडाहरू किनिदिने, राजा मारे यही गर्न, यो विध्वंस गर्न हो क्या। राजा कसले मारे त्यो पनि त्यही दक्षिण र पश्चिमकै शक्तिले हो। त्यही भएर म रोएको छु, म रोएको होइन, प्रकृति रुनु भएको। तपाईँहरू मान्नुहोस् नमान्नुहोस् मलाई केही प्रदान, मेरो घरकै परिवारले नमाने त म प्रकृति म, बुझ्नु भएन कि? र इन्डिया त तस नस गरिदिने, अमेरिका त खाडी मरुभूमि बनाइदिने हो। किनभने सत्यको रक्षा असत्यको नाश, जो जसले कुकर्म गरेका छन् भोग्नै पर्छ। अब यो वेद छ नि, वेद र वेदभित्रका ज्ञान र मन्त्र बाहुनको अधीनमा छ नि, त्यो अब हुँदैन। छुट रामायण उनीहरूले बनाउने, महाभारत उनीहरूले बनाउने, अनि त्यसैमा नेपालीहरू भेडा नेपालीहरू त्यसै म भेडा मान्छेले त्यसै भेडा नेपाली भन्छ। अहिले प्रचार प्रसार त्यहाँ गएर मुक्ति जो जो जानुभएको छ नि तपाईँहरूको प्रगति होइन उदगति हुन्छ। तपाईँहरू आफ्नो बाउआमालाई चाहिँ एक गिलास ज्वरो आउँदा एउटा सिटामल र एक गिलास तातो पानी खान दिनु, अनि को को बाबाहरूका को को राम राजा सामपाल द्यामपालको फोटो ल्याएर पूजा गर्नुहुन्छ, उधोगति गइरहन्छ। त्यही भएर प्रकृतिले विध्वंस 6 महिना पर्खिनुहोस् कति विध्वंस हुँदैछ। त्यही भएर मत्स्य नारायण रिसाउनु भएको छ। म यही कुरो राख्न आएको, यति भन्दै बिदा चाहन्छु होइन। नेपाल र नेपालीलाई जसले हेप्छ नि त्यो विध्वंस हुन्छ। नेपाली मात्रै भन्दिनँ, असत्य जो मार्ग होइन छ नि यस्ता ठाडा ठाडा टिका लाउने, 100वटा माला लाउने, अनि नारीहरूलाई हिप्नोटाइज गर्ने।
म घरतिर छु त। ए आउनुभयो? हेलो,
नारी के पुरुषको खेलाउना मात्रै हो?
माथि मन्दिरमा आउनुभयो?
यो धरतीमा धरती भनेकै नारी हो, नागिन भनेकै नारी हो, आकाश तत्त्व भनेको पुरुष तत्त्व हो, आकाश तत्त्व भनेको नाग तत्त्व हो। अनि नागको छातीमा टेकेर, के अरे नागिनको छातीमा टेकेर अन्याय, अत्याचार, भ्रष्टाचार, व्यभिचार, दुराचार, कालाबजारी, धर्ममा अधर्म गर्न पाइन्छ? सब पिता पनि छानबिन हुन्छन् यहाँ। माता मात्र होइन पिता पनि छानबिन हुन्छ। र माताहरू पनि भन्छु, यत्र यत्र टिका लाएर 100वटा माला लाएर गरेर नकाम्नुहोस्, हिस्ट्रिया भएर पनि कामिन्छ।
भूत चढेर कामिन्छ होइन। म मान्छु दिव्य शक्ति आउने माहरूलाई हृदयदेखि नमन गर्छु, तर ठाउँमा ठाउँमा बसेर ठाउँमा गर्नुहोस्। दुनियाँलाई सटर खोलेर यत्रो 100वटा माला लाएर यत्र टिको लाएर अनि म काली काली त्यसरी आउँछन्? ईश्वरी शक्ति हो, सपनामा आउँछ, ध्यानमा आउँछ, कुनै सङ्केतहरू आउँछ, त्यो मान्छु म। तर ए म महाकालीमा जिब्रो निकालेँ, म शेष नारायण भन्ने त्यसरी नारायण आउँछ। त्यस्तो हुने भए त देशलाई हराभरा बनाऊ न। तिमीसँग यत्रो शेष नारायणको शक्ति रहेछ, महाकालीको शक्ति रहेछ, गोर्खाकालीको शक्ति रहेछ, यत्रो गर न। यहाँ इन्डियाका पनि माता पिता छानिन्छ, नेपालका मात्रै, नेपालमा इन्डियाबाटै आएको यो रोग, यो माता पिता भन्ने रोग इन्डियाबाट आएको। इन्डियाका ती अघोर सघोर अघोर तन्त्र भनेको के हो? राष्ट्र बचाउने हो होइन, अनि रोगीलाई निरोगी बनाउने। आज यहाँ अघोर तन्त्र सिकाएका छन्, इन्द्रजाल सिकाएका छन् होइन, अनि मान्छेको पैसामा किनबेच भएको छ धर्म, यी सब छानबिन हुन्छन्। इन्डियाका सबै ती यात्रा यात्रा टिका लाउने, माला लाउने, यो नेपाल आमालाई बलात्कार गर्ने सबै छानबिन हुन्छ भन्ने बिदा चाहन्छु। जय नेपाल आमा। रिस उठेको छ, भगवान् रिसाउनु भएको छ। जो जसले यो धर्ममा अधर्म गरेको छ नि, मत्स्य नारायणको पवित्र यो जस्तो पवित्र स्थान कुनै ब्रह्माण्डमा छैन, अनि ब्रह्माण्डमा छैन। अनि नरसिंह धाम भनेर तपाईँहरू उहाँ खिचिनु भएको छ नि, त्यो सब दक्षिणको पहुँच, पैसाको पहुँच अनि शक्तिको पहुँच हो। तर हामी दिँदैनौँ कदापि। बालेन शाहलाई पनि हामी पुच्छर निमोड्छौँ, रविको पनि हामी कान निमोड्छौँ। जसले यो देशप्रति अधर्म गर्छ नि, जो सत्तामा पुगेर नेपाल आमालाई बलात्कार गर्न खोज्छ नि, नेपालीहरू दुःख हुन्छ, तिनीहरूलाई फेरि हामी छिनाउँछौँ। यसरी जेन जेन अब के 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 निकाल्छौँ। जय नेपालमा, जय बाबा पशुपतिनाथ।